पल शाह प्रकरण युट्युबरको लागि बन्यो अभिशाप। युट्युब चलाउन 5 लाख चाहिने र उमेर समूह अनुसार रेटिङ निर्धारण। दर्शकवृन्दहरू नमस्कार। राङनिसा अनलाइन टेलिभिजनको पर्दामा यसै विषयसँग सम्बन्धित समाचार लिएर सम्प्रेषण गरेका छौँ। तपाईलाई के लाग्छ भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्दहरू, नेपाल सरकारले अनलाइन टेलिभिजनहरूले इजाजत पत्र लिनुपर्ने गरी राष्ट्रिय प्रसारण नियमावलीमा संशोधन गरेको छ। युट्युबमा जथाभावी सामग्री प्रकाशन भएको व्यापक गुनासा आएपछि सरकारले इजाजत लिए मात्र सञ्चालन गर्न पाउने व्यवस्था गरेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले राष्ट्रिय प्रसारण नियमावली 11 संशोधन गर्दै युट्युब लगायत इन्टरनेटको माध्यमबाट हुने प्रसारणको नियमन गर्ने व्यवस्था गरेको हो। युट्युब सञ्चालन गर्न 5 लाख रुपैयाँ चाहिने र इजाजत लिनु अघि उपभोक्ताको उमेर वर्गीकरण गर्नुपर्ने नियमावलीमा उल्लेख छ। बालबालिका र सबै उमेर समूहका लागि उपयुक्त हुने कार्यक्रमलाई you rating, 10 वर्षदेखि 18 वर्षसम्मको उमेर समूहका लागि उपयुक्त हुने कार्यक्रमलाई आर रेटिङ र 18 वर्षभन्दा माथिका उमेर समूहका लागि उपयुक्त हुने कार्यक्रमका लागि ए रेटिङ दिनुपर्ने नियमावलीमा व्यवस्था गरेको छ। यसको मुख्य सार नेपाल राजपत्र नेपाल सरकारद्वारा प्रकाशित भाग 3 को खण्ड 71 पत्र सङ्ख्या 46 2078 साल फागुन 19 मा यस्तो लेखिएको छ। र नेपाल सरकारद्वारा प्रकाशित खण्ड 71 काठमाडौँ फागुन 19 गते 2078 साल सङ्ख्या 46 भाग 3 नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सूचना। राष्ट्रिय प्रसारण 11औं संशोधन नियमावली 2078 राष्ट्रिय प्रसारण नियमावली 2052लाई संशोधन गर्न वाञ्छनीय भएकोले राष्ट्रिय प्रसारण ऐन 2049 को दफा 21ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले देखाएका नियमहरू बनाएको छ। 1. संक्षिप्त नाम र प्रारम्भ। 1मा यी नियमहरूको नाम राष्ट्रिय प्रसारण 11औं संशोधन नियमावली 2078 रहेको छ। 2. यो नियमावली तुरन्त प्रारम्भ हुनेछ। 2 नम्बरमा राष्ट्रिय प्रसारण नियमावली 2052 को नियम 2 मा संशोधन राष्ट्रिय प्रसारण नियमावली 2052 यसपछि मूल नियमावली भनिएको को नियम 2 को 1 को खण्ड ग मा रहेको मल्टी च्यानल मल्टी पोइन्ट र डिस्ट्रिब्युसन सिस्टम MMDS भन्ने शब्दहरूपछि online television over the top OTT video on demand VOD भन्ने शब्दहरू राखिएका छन्।
2 खण्ड ग3 पछि देहायका खण्ड ग4, ग5 र ग6 थपिएका छन्। ग4 ओटिटी भन्नाले उपभोक्ताको माग बमोजिमको कुनै कार्यक्रम DTH cable वा उपग्रह टेलिभिजनको माध्यम प्रयोग नगरी इन्टरनेट मार्फत गराइने सेवा सम्झनुपर्छ र सो शब्दले इन्टरनेट मार्फत अरू प्लेटफर्ममाथिको मिडिया स्ट्रिम सेवा समेतलाई जनाउँछ।
ग5 VOD भन्नाले मन्त्रालयबाट वितरण प्रणालीको इजाजत पत्र लिएको संस्थाले आफ्नै नेटवर्कभित्रका उपभोक्ताको माग बमोजिम टेलिभिजन बाहेकका कार्यक्रम उपलब्ध गराउने सेवा सम्झनु पर्दछ।
ग6 अनलाइन टेलिभिजन इन्टरनेट टिभी भन्नाले इन्टरनेट मार्फत आफैले उत्पादन गरी नियमित रूपमा श्रव्य दृश्य कार्यक्रम प्रसारण गर्ने कार्य सम्झनुपर्छ।
नियम 8। मूल नियमावलीको नियम 8 मा संशोधन। मूल नियमावलीको नियम 8 को 1 खण्ड ग 5, ग 6 र 6 1 मा रहेको व्यक्ति वा संस्था भन्ने शब्दहरूको सट्टा व्यक्ति वा सङ्गठित संस्था भन्ने शब्दहरू राखिएका छन्। झ 5 मा इन्टरनेटको माध्यमबाट प्रसारण गर्ने गरी इजाजत पत्र प्राप्त गरेको अनलाइन टेलिभिजनले अन्य वितरण प्रणालीको माध्यमबाट टेलिभिजन कार्यक्रम प्रसारण गर्नु अघि यस नियमावलीको बमोजिम अनुमति लिनुपर्ने। नियम 12। मूल नियमावलीमा नियम 17 क थप। मूल नियमावलीमा नियम 17 पछि देहायको नियम 17 क थपिएको छ। 17 क प्रसारण हुने कार्यक्रमहरूको वर्गीकरण गर्नुपर्ने र ओटिटी सञ्चालन गर्न इजाजत पत्र प्राप्त व्यक्ति वा सङ्गठित संस्थाले हरेक कार्यक्रम प्रसारण गर्नु अघि सो कार्यक्रम उपभोक्ताको उमेर अनुसार देहाय बमोजिम 3 भागमा वर्गीकरण गर्नुपर्नेछ। क बालबालिका र सबै उमेर समूहका लागि उपयुक्त हुने कार्यक्रमलाई you rating, वर्षदेखि 18 वर्षसम्मको उमेर समूहका लागि उपयुक्त हुने कार्यक्रमलाई आर रेटिङ, ग 18 वर्षभन्दा माथिको उमेर समूहका लागि उपयुक्त हुने कार्यक्रमलाई ए रेटिङ। नियम 13। मूल नियमावलीको अनुसूचीमा संशोधन। मूल नियमावलीको 1 अनुसूची 1 को क पछि अनुसूची 1 को क 1 अनुसूची 2 क पछि अनुसूची 2 ग 1, अनुसूची 3 ख पछि अनुसूची 3 ग र अनुसूची 4 ख पछि अनुसूची 4 ग थपिएका छन्। 2 नम्बर, अनुसूची 5 क को क्रम सङ्ख्या 3 पछि देहायका क्रम सङ्ख्या 4 र 5 थपिएका छन्। 4, आफ्नो वितरण प्रणालीबाट आफैले टेलिभिजन च्यानल प्रसारण गर्नको लागि रु 5000 लाग्नेछ। 5.5 मा विदेशी कार्यक्रम वा विदेशी कार्यक्रमको प्रसारण अधिकार फ्रेन्चाइजको स्वीकृतिको लागि रु 1000 रुपियाँ लाग्नेछ। मा अनुसूची 5 ख को क्रम सङ्ख्या 5 को क खण्ड 4 पछि देहायका खण्ड 5 र 6 थपिएका छन्। 5 मा ओटिटी सञ्चालनको लागि रु 1 करोड। 6 मा भिओडी सञ्चालनको लागि रु 2 लाख। ख क्रम सङ्ख्या 6 पछि देहायका क्रम सङ्ख्या 6 क, 6 ख र 6 ग थपिएका छन्। 6 क आफैले कार्यक्रम उत्पादन गरी आफ्नो वितरण प्रणालीबाट टेलिभिजन च्यानल प्रसारण गर्नको लागि रु 10 लाख। 6 ख विदेशी कार्यक्रम वा विदेशी कार्यक्रमको प्रसारण अधिकार फ्रेन्चाइजको स्वीकृतिको लागि रु 1 लाख। 6 ग अनलाइन टेलिभिजन इन्टरनेट टिभीको इजाजतपत्रका लागि रु 5 लाख।
Puja Sharma.
1, 2, 3. Thank you, thank you so much. 1.
तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झेर बाँच्न सजिलो हुन्छ मलाई। Thank you so much. जसरी म यस्तो गीत गाउँछु उहाँलाई यति धेरै माया दिनुभएको थियो, त्यसरी नै म यस्तो गीत गाउँछु 2 लागिसकेको छ र धेरैको माया पाइसकेको छु र अझै हेर्नु भएको छैन भने पनि प्लिज गएर हेरिदिनु होला। हाम्रो दोस्रो विकमा चलिरहेको छ। अनि फेरि पनि साथ दिनु, अझै पनि सपोर्ट गरिदिनु। पल र पूजालाई एकदमै माया गरिदिनु होला। तिम्रो घरको वरिपरि भन्दा अझ बेस्ट गीत तपाईँहरूले माया दिनु भने हामी यसरी नै लिएर आउनेछौँ। र love you Chitwan, love you too. खोइ त। Okay, thank you so much, thank you, thank you, thank you so much.
धन्यवाद। अब यति भन्दै हामी सम्पूर्ण म यस्तो गीत गाउँछु दुई टिम यहाँहरूबाट बिदा हुन्छौँ। हामी सँगै बसेर अहिले रमाइलो गर्ने नै छौँ। अझ अगाडिको प्रस्तुतिमा अझ रमाइलो गर्नुहोला र धन्यवाद दिन चाहन्छु हाम्रो यो रत्ननगर महोत्सवका सम्पूर्ण टिमलाई। हाम्रो म यस्तो गीत गाउँछु दुईको टिमलाई बोलाएर केही यहाँ तपाईँहरूलाई भेट्ने मौका दिनुभएकोमा म शोभित बस्नेत पनि बिदा हुनुहुन्छु। हाम्रो म यस्तो गीत गाउँछु दुई टिम पनि बिदा हुन्छौँ र धन्यवाद रत्ननगर महोत्सवका सम्पूर्ण टिमहरूलाई म यस्तो गीत गाउँछु दुईको तर्फबाट धन्यवाद, धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यतिखेर।
यहाँहरूलाई दिनको लागि म यहाँ निम्त्याउँछु म यस्तो गीत गाउँछु दुईका निर्देशक सुदर्शन थापा। जोस चाहियो सुदर्शनजी।
नमस्ते, नमस्ते, अझै ठुलो स्वरमा नमस्ते। तपाईँहरू सबैलाई धेरै धेरै नमस्कार छ। तपाईँहरूलाई साँच्चीकै साँच्चीकै धेरै धेरै धन्यवाद। सन्चै हुनुहुन्छ नि? हे सन्चै हुनुहुन्छ नि? तपाईँहरूले तपाईँहरूको घरको नजिक चलेको सिनेमा म यस्तो गीत गाउँछु 2 हेर्नुभयो? सुनिनँ मैले, हेर्नुभयो? छैन? छ? ल एकचोटि हेर्नेहरूले हात उठाउनुहोस् त, को कोले हेर्नुभयो? जम्मा यतिले हेर्नुभएको? अब ल हेर्नुहोस्, अब आज त यहाँ महोत्सव छ, हामीहरू यहाँ छौँ। अब भोलि हेर्नेहरूले हात उठाउनुहोस् त।